प्रतिनिधिसभामा बुधबार पनि विनियोजन विधेयक २०८१ अन्तर्गत विभिन्न चार मन्त्रालयको विनियोजन रकम माथि छलफल भएको छ। बैठकमा सहकारी विकास मन्त्रालय, रक्षा मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र कानून न्याय तथा संसदीय मामिला मन्त्रालयका शीर्षकमा पनि रकम छलफल भएको थियो। उक्त मन्त्रालयमाथि विनियोजन भएको बजेटमाथि सांसद प्रेम सुवाल, डाक्टर रमेश अमरेश कुमार सिंह, अजर कुमार चौरसिया, राजेन्द्र कुमार केसी, सुरेन्द्र राज आचार्य, जीवन परियारले खर्च कटौतीको प्रस्ताव राख्नुभएको थियो। भाग लिँदै सांसद जीवन परियारले मन्त्रालयहरूमाथि बजेट बढाउँदै जाने तर खर्च नहुने प्रविधि रोक्नुपर्ने भन्दै कानून मन्त्रालय अन्तर्गत पदाधिकारी र अन्य सुविधाहरूमाथिको शीर्षकमा खर्च कटौतीको प्रस्ताव राखेको जानकारी दिनुभयो। उहाँले सार्वजनिक खर्च पुनरावलोकन आयोगको प्रतिवेदन कार्यान्वयनमा ल्याउन माग गर्नुभयो। परियारले दलित समुदायहरू अझै पनि गरिबीको रेखामुनि रहेको भन्दै उनीहरूको पक्षमा सरकारले कुनै काम नगरेको बताउनुभयो।
सम्मान्य सभामुख महोदय, आर्थिक वर्ष 81-82 को बजेट विनियोजन सँगसँगै माननीय अर्थमन्त्रीज्यूले इकोनोमिक रिफर्म गर्नुपर्छ भन्ने शब्द प्रयोग गर्नुभएको छ। हामी प्रत्येक वर्ष यसै गरी अर्थमन्त्रीज्यूहरूले यस रोस्टममा उभिएर इकोनोमिक रिफर्म गर्ने कुरा, आर्थिक रूपमा यो मुलुकमा समृद्धि ल्याउने कुरा पटक पटक हामी गर्ने गर्छौँ। तर सभामुख महोदय, हामीले कुरा मात्रै गर्ने तर यसलाई व्यवहारमा कार्यान्वयन गर्ने हाम्रो अहिलेसम्म प्रचलन रहेको छैन। र म आग्रह गर्न चाहन्छु, यसका लागि प्रमुख कार्य भनेको कुनै पनि सरकारले, चाहे त्यो सङ्घीय सरकार होस्, चाहे प्रादेशिक सरकार होस्, चाहे स्थानीय सरकार होस्, हामी तीन प्रकृतिको सरकारको रूपमा हामी काम गरिरहेका छौँ। त्यसैले वित्तीय अनुशासन कायम गर्नुपर्ने सबैभन्दा प्रमुख दायित्व हो। वित्तीय अनुशासन कायम गर्न सकेनौँ भने जतिसुकै राम्रो बजेट ल्याए पनि त्यसलाई हामीले कार्यान्वयन गर्न सक्दैनौँ। पहिलो बुँदा नै वित्तीय अनुशासनको कार्यान्वयन हो, त्यसतर्फ हामी जान सकेका छैनौँ। मलाई सम्झना छ, त्यति बेला सम्भवतः अहिले सत्तारूढ दलका नेकपा एमालेका अध्यक्ष नै प्रधानमन्त्री भएको बेलामा सायद यो आयोग बनाउनु भएको हो। त्यति बेला मलाई सम्झना छ, माओवादीका साथीहरू पनि सरकारमा हुनुहुन्थ्यो। त्यो आयोगको प्रतिवेदन कार्यान्वयन गर्न कसले रोकेको छ? गत वर्ष अर्थमन्त्रीज्यूले ल्याउनु भएको थियो, त्यसका केही कुराहरू कार्यान्वयन गर्न लिएर आउनु भएको थियो, केही संस्थानहरू मर्ज गर्ने कुरा, केही कार्यालयहरू खारेज गर्ने कुरा। तर यो वर्तमान सरकारले त्यो प्रतिवेदन पढ्ने कि नपढ्ने? त्यो प्रतिवेदनलाई पढ्ने हो भने, डिल्लीराज खनालको त प्रतिवेदन पढ्ने हो भने कुनै पनि आयोजना के का लागि बनाउने भन्ने कुराहरूको बारेमा पनि त्यहाँ उल्लेख छ। ठेक्का प्रक्रिया कसरी लाउनुपर्छ भन्ने कुरा पनि छ, खरिद प्रक्रिया कस्तो हुनुपर्छ भन्ने कुरा पनि छ, खर्च गर्ने प्रक्रिया कस्तो हुनुपर्छ भन्ने पनि सुझाव दिएको छ। त्यति मात्रै छैन सभामुख महोदय, आवश्यक कति संस्थाहरू खारेज गर्नुपर्छ, कति संस्थाहरू दोहोरिएका छन्, डुप्लिकेसन भएका छन्, ती कुराहरू पनि त्यहाँ उल्लेख गरेको छ। दलित समुदाय यो देशमा झन्डै अहिले सन् 2021 को जनगणना अनुसार 13.8% छन्। त्यो भनेको झन्डै 45 लाखको हाराहारीमा हो। ती 45 लाख हाराहारीमा भएका दलित मध्ये झन्डै 90% दलितहरू गरिबीको रेखामुनि छन्। ती गरिबीको रेखामुनि रहेका दलितहरूको पक्षमा यो सरकारले कुनै कार्यक्रम ल्याउन सकिरहेको छैन।
त्यस्तै विनियोजन विधेयकमाथिको छलफलमा भाग दिँदै एमाले सांसद पृथ्वी सुब्बा गुरुङले राष्ट्रिय योजना आयोगले बजेटको सिलिङ घटाउन मन्त्रीहरूले केही गर्न नसकेको बताउनुभयो। उहाँले सहकारी विकास मन्त्रालय विनियोजन बजेटका आधारमा निकै धेरै कार्यक्रम र विनियोजनहरू परेको भन्दै कार्यान्वयनमा आशंका व्यक्त गर्नुभयो। हरेक बजेटले सरकारको भिजन प्राप्त गर्नुपर्ने भए पनि अहिलेको बजेट त्यस्तो आउन नसकेको उहाँले बताउनुभयो।
30वटा मन्त्रालय, कतिवटा मन्त्रालय छ, त्यो मन्त्रालयमध्ये सहरी विकास मन्त्रालयको बजेट हेर्दाखेरि 274-75जना मान्यहरू खुसी होलान् कि, किनभने सबैको कुनै कुनै योजना परेकै छ। तर योजनाको सङ्ख्या कति छ यहाँलाई थाहा छ? 7538वटा योजना छ त्यो मन्त्रालय अन्तर्गत। 3500 भन्दा अलिकति बढी त ग्रामीण क्षेत्रको चाहिँ योजना मात्रै छ। त्यस पछाडि अलि बढी सहरी क्षेत्रको बजेट छ।
बजेटमा सानो मन्त्रालय भए पनि अब के अरे 1 खरबभन्दा तलको चाहिँ बजेट बनाए त सानै त होला नि होइन, अरूको चाहिँ तुलना गर्दाखेरि यति सानो बजेट भएको मन्त्रालयमा 8,000 7,538वटा बजेट पर्नु के अरे कार्यक्रम पर्नु भनेको त यो त गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा राख्नुपर्छ। त्यति धेरै योजना ल्यायो कि हाम्रो मन्त्रीलाई स्याबासी दिनुपर्छ होला, सहरी विकास मन्त्रीज्यूलाई। तर म भन्छु हरेक बजेटले सरकारको भिजन बोक्नु पर्यो, हरेक बजेटले सरकारको चाहिँ त्यसको चाहिँ लक्ष्य हुन्छ, त्यसको उद्देश्य हुन्छ, सरकारको उद्देश्यलाई प्राप्त गर्ने त्यसको नीति कार्यक्रम हुन्छ। अनि त्यो पोलिसी बनेपछि प्रोग्राम बन्छ, प्रोग्राम पछि बल्ल बजेटिङ हुन्छ। त यो बजेट चाहिँ न पोलिसी प्रोग्राममा चाहिँ कुनै कहीँ चाहिँ तपाईँको मेल खान्छ, न हाम्रो भिजनलाई कहीँ चाहिँ उसले छोएको देखिन्छ, न हाम्रो मेरो लक्ष्य यो भने त्यो लक्ष्यतिर हिँडेको देखिन्छ, देखिँदै देखिँदैन। नेसनल प्लानिङ कमिसनको पनि रिस्ट्रक्चरिङ गरेर मात्रै विकास निर्माणको कामलाई हाम्रो सरकारले राखेको चाहिँ जुन कार्यक्रम छ, काम छ, जुन 16-15 वर्ष योजना जुन उनीहरूले बनाएको छ त्यसलाई कमसेकम भेट्ने गरेर त्यसलाई के अरे म्याच हुने ढङ्गले पोलिसीहरू निर्माण गरिदियो, मन्त्रालयको सिलिङ तोकिदियो। हामीले प्रोडक्सन र प्रोडक्टिभिटी बढाउनलाई चाहिँ भन्छौँ नि हामी कृषि मन्त्रालयमा चाहिँ हामी चाहिँ के अरे लगानी दशक मान्ने भन्ने, अनि बजेट चाहिँ स्वात्तै घटाइदिने। अर्को के भने एसएस बजेट चाहिँ त्यहाँ उल्टो उल्टो छ, सिलिङ के के गरे त उसले उनीहरूले चाहिँ लक्ष्य तोकेको छ 16-15 वर्षीय योजनाको, उनीहरूले चाहिँ गर्दै सिलिङ चाहिँ घटाइरहेको छ। मन्त्रीहरू के गर्न सक्छन् त्यो सिलिङ घटाइदिएपछि? त्यहाँ गएर लड्ने हो, कराउने हो, सकिँदैन भने छोडिदिने हो।
यस्तै माओवादी सांसद पूर्णबहादुर घर्ती मगरले 5 करोड भन्दा कम बजेट विनियोजन नगर्ने जानकारी प्रधानमन्त्री र अर्थमन्त्रीबाट आए पनि अहिले 5 लाखका योजनाहरू 177वटा रहेको बताउनुभयो। उहाँले सांसदहरूले मागेका योजनाहरू समावेश हुँदा सहरी विकास मन्त्रालयमा कामको चाप बढ्ने देखिएको धारणा राख्नुभयो।
सम्माननीय प्रधानमन्त्री र माननीय अर्थमन्त्रीले भनेको एउटा कुरा मलाई अहिले पनि स्मरण छ कि हामीले आगामी बजेटमा सङ्घीय बजेटमा 5 करोडभन्दा तलका बजेटहरू, 3 करोडभन्दा तलका बजेटहरू चाहिँ समायोजन गर्ने छैनौँ भनेर भन्ने गर्नुभएको थियो। त्यो मैले झलझली चाहिँ सम्झिराखेको छु, स्मरण छ। तर अहिले सहरी विकास मन्त्रालयका सन्दर्भमा छलफल गर्दाखेरि पहिलोको त सहरी विकास मन्त्रालय र मन्त्रीज्यूलाई म धन्यवाद भन्न चाहन्छु, मेरा योजनाहरू पनि समावेश गरिदिनु भएकोमा। तर बजेट भाषणमा मान्य अर्थमन्त्रीले 92 अर्ब 63 करोड भने तापनि अहिले पुस्तक हेर्दाखेरि 91 अर्ब 35 करोड 23 लाखको चाहिँ विनियोजन भएको देखियो। र यसमा 296 पेजको पुस्तकमा 5 लाखका योजनाहरू 177वटा रहेछ। 5 लाखका योजनाहरू, जबकि हामीले 5 करोडभन्दा तलको योजना समावेश नगर्ने भनेका थियौँ र 5 लाख बराबरका 177 योजनाहरू छन्, भने 3 लाखका 24वटा योजनाहरू छन् र 1 लाखका 91 योजनाहरू देखिएका छन्। भने यो हाम्रो भनाइ र गराइको तात्पर्य त मिलेन कि भन्ने मलाई लागिराखेको छ। यो 5 लाख, 3 लाख, 2 लाख, 4 लाखका योजनाहरू गर्दाखेरि यो चाहिँ मिलेन भन्ने मलाई लाग्छ। तर पनि जसरी विनियोजन गर्ने कोसिस गरिएको छ, अगाडि पूर्ववक्ता मान्यज्यूले भनेअनुसार सहरी विकास मन्त्रालयमा प्राय मान्य सदस्यका मागेका योजनाहरू समावेश हुँदाखेरि धेरै योजनाहरू चाहिँ थुप्रिएका छन्। अब यसले मान्यज्यूलाई चाहिँ खुसी हुनुको त स्वाभाविक भइहाल्यो, तर पनि कामको चाप चाहिँ पक्कै पनि पर्ला। अब रक्षा मन्त्रालयका सन्दर्भमा भन्दाखेरि 58 अर्ब 87 करोड विनियोजन भएको छ, जस अन्तर्गत बङ्करदेखि ब्यारेकसम्म शीर्षकमा 1 अर्ब 50 लाख बजेट विनियोजन भएको छ। यसमा यो विकासी मन्त्रालय नभएको हुनाले प्राय सांसदहरूको चाहिँ यसमा ध्यान हुँदैन र पनि मन्त्रालयले आवश्यक पर्ने, त्यो अड्डाले आवश्यक पर्ने रकमका सन्दर्भमा सांसदहरू भए पो लखर लखर गएर मन्त्रीज्यूलाई नमस्ते गरेर सचिवज्यूहरूसँग चाहिँ टाउको कन्याएर बजेट माग्नु, जज साहबहरू बजेट माग्न आउनु भयो भने फुली टन्काएर खुट्टा बाहिर हात टन्काएर सलाम ठोकिहाल्नुहुन्छ, मन्त्रीज्यूले मुसुक्क हाँसेर बजेट पारिहाल्नुहुन्छ नि, यसमा त के समस्या भयो? र अहिले जुन शीर्षकमा चाहिँ बजेट विनियोजन भएको छ, मलाई लाग्छ अब ठिकै भएको छ। यदि अपुग भएको भए पनि सम्बन्धित अड्डाले यसका बारेमा चाहिँ जानकारी लिनेछ भन्ने मलाई विश्वास छ। त यसका सन्दर्भमा अलिकति केही कुरा चाहिँ मलाई भन्न मन लागेको छ। ब्यारेकदेखि जनतासम्म घर दैलो कार्यक्रम, ब्यारेकदेखि जनताको घर दैलोसम्म नेपाली सेना भन्ने शीर्षकमा हामीले कार्यक्रम गरायौँ भने सेनाको आधुनिकीकरण, सेनाको चाहिँ लोकतान्त्रिकरणको एउटा प्रयासमा चाहिँ टेवा पुग्छ भन्ने मलाई लाग्छ। ब्यारेकदेखि सीमासम्म नेपाली सेना भन्ने शीर्षकमा हामीले कार्यक्रमलाई अभियानमूलक ढङ्गले अगाडि बढायौँ भने सेनाको एउटा लोकतान्त्रिकरण र आधुनिकीकरणमा चाहिँ मद्दत पुग्छ भन्ने मलाई लाग्छ। उत्पादनमा नेपालको उत्पादनमा नेपाली सेना भन्ने शीर्षकमा पनि कार्यक्रम गरियो भने हामीले आधुनिक रूपमा आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने र कृषिमा चाहिँ एउटा आधुनिकीकरणको जुन कुरा गरेका छौँ, नेपाली सेनालाई त्यो उत्पादनमा पनि जोड्न सकियो भने मलाई लाग्छ यसले नेपाली सेनाको स्तर उन्नतिमा चाहिँ राम्रै मद्दत पुर्याउँछ भन्ने मलाई लाग्छ।
त्यस्तै उहाँले रक्षा मन्त्रालय अन्तर्गत ब्यारेकदेखि जनताको घर दैलोसँग नेपाली सेना कार्यक्रम, ब्यारेकदेखि सीमासम्म सेना लगायतका कार्यक्रमले नेपाली सेनाको व्यावसायिकता र सान्दर्भिकता बढ्दै जाने धारणा राख्नुभयो।